ल, वास्तवमा यो नाटक हेर्न पाइयो, खुसी लाग्यो सबभन्दा पहिला। र नाटक गर्नु एकदम आफैमै गाह्रो काम हो। मैले पनि विराटनगरको रङ्गमञ्चमा यसरी नाटक गर्दाखेरि डायलगहरू बिर्सेर एकदमै गाली खाएको थिएँ र त्यसपछि चाहिँ धेरै सुधार भएको थियो। भनेपछि यहाँबाट खारिएका कलाकारहरू जहाँ पनि मञ्चन गर्न सक्छन्। नाटक भनेको त्यस्तो हो, स्टेज भनेको त्यस्तो हो। र रङ्गमञ्चको लभर हुँ म पनि। र आजको मञ्चन यो नाटक चाहिँ एकदमै रमाइलो, वास्तवमा एकदम ठुलो लेसन छ यसमा यो भित्र। र सबै कलाकारहरूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। अनि मैले सोचेकै थिइनँ स्नेहाले यति राम्रो गर्छ भनेर। एकदमै धेरै बधाई। अनि अब हाम्रो बुवाको क्यारेक्टर अनि हाम्रो हिरोको क्यारेक्टर उहाँले गर्नुभएको जुन त्यो तपाईँको त्यो आत्तिने खालको जुन एक्सन छ त्यो चाहिँ एकदमै मन पर्यो सुरुको त्यो धडधड गरेर वास्तवमा त्यस्तै नै हुन्छ। मान्छेलाई जुन कुराको धेरै कुराको एकदमै धेरै क्युरियोसिटी हुन्छ र धेरै कुरा भन्नुपर्ने हुन्छ, त्यस्तै नै हुन्छ मान्छे। त्यस कारणले गर्दाखेरि सबैजनाको एकदमै राम्रो छ र हाम्रो डाइरेक्टरलाई पनि एकदम धेरै बधाई छ। यो रूपान्तर गरेर नाटक जुन गर्नुभयो र यो नाटकले चाहिँ धेरै कुरा प्रस्टाएको छ र जीवनमा धेरै कुरा लागु हुन्छ। यसको लेसनले चाहिँ म एकदम धेरै आफू मलाई पनि त्यो फिल भयो, विवाहको प्रस्ताव गर्दाखेरि धेरै कुरा सोच्नुपर्ने रहेछ, त्यो पनि फिल भयो होइन। र सबै कलाकारलाई एकदम धेरै बधाई, एकदमै राम्रो लाग्यो नाटक। र मन्जुलाई एकदम धेरै धेरै धन्यवाद यति राम्रो नाटक हेरेर बोलाइदिएकोमा। र इन्टायर क्रु मेम्बरदेखि लिएर सबैजनालाई चाहिँ एकदमै अल the best, अझै राम्रो होस्। तपाईँहरूको नाटक मञ्चन भइरहँदाखेरि हामीलाई बोलाउनु होला, हामी फेरि आउँछौँ।